नमस्कार, म रमेश परियार। गत साता नेपालकै बहुचर्चित कार्यक्रम सिधा कुरा जनतासँगमा रवि लामिछानेले एक अद्भुत बालक भनेर अविरल पोखरेललाई इन्ट्रोड्युस गराउनुभयो र उहाँले अविरल पोखरेलको आँखा बन्द गरिसकेपछि उहाँलाई आँखा नहेरिकन रङहरू छुट्याउन सक्ने, नोटहरू चिन्न सक्ने, लेखेको कुराहरू पढ्न सक्ने, इभन मोबाइलमा भएको तस्बिरहरू पनि चिन्न सक्ने यस्तो अद्भुत क्षमता भएको देखाउनु भयो। साइन्सको दृष्टिकोणमा के यो सम्भव छ? म न्युरोलोजीको स्टुडेन्ट भएको नाताले यो कुराहरू साइन्टिफिक रूपमा कतिको सम्भव छ या छैन भन्ने कुराहरू यो भिडियोमा डिस्कस गर्न गइरहेको छु। अविरल पोखरेलले प्रोग्राममा देखाउनु भएको आफ्नो क्षमता साँच्चीकै अद्भुत थियो र यो प्रोसेसलाई ब्लाइन्ड फोल्ड भन्ने गरिन्छ र 18th सेन्चुरीमा म्याजिसियनहरूले यस्तो प्रोसेस व्यापक गरेर संसारभरि नै यो प्रोसेसलाई फेमस गराएका थिए। पछि बिस्तारै यो ब्लाइन्ड फोल्ड स्टडीलाई मिड ब्रेन एक्टिभेसन गरिने भन्न थालियो। मिड ब्रेन भनेको कता हुन्छ हाम्रो दिमागमा भनेर, र I think here you can see mid, यो हाम्रो ब्रेन हो र यो रातो पार्ट चाहिँ मिड ब्रेन हो। यो मिड ब्रेन, हिन्ड ब्रेन र फोर ब्रेनको बिचमा रहेको हुन्छ। यसले त्यहाँबाट हामीले शरीरले स्पर्श गरेको कुराहरू, सुनेको कुराहरूलाई कन्डक्ट गर्ने काम गर्छ। र पछि मिड ब्रेन एक्टिभेसनबाट यस्तो ब्लाइन्ड फोल्ड क्षमता आउँछ भनेर एकदमै प्रचार प्रसार गरियो र त्यसमा बच्चाहरूलाई भर्ना गरियो, उनीहरूलाई मिड ब्रेन एक्टिभेट गर्ने भनेर धेरै क्लासहरू लिन सकियो। इभन भारतमा त अहिलेसम्म यो कुरा अति नै धेरै चल्ने गर्छ। 2 दिनको कोर्सको लागि उनीहरूले धेरै नै हाई रेट तोकेका हुन्छन् र 2 दिनमै मिड ब्रेन एक्टिभेट गर्ने गर्दछन्। र यो यति धेरै बिगबिगी भयो कि अलि पहिलेसम्म इन्डियाको धेरै न्युज च्यानलहरूदेखि लिएर रियालिटी सोसम्म यस्तो अद्भुत क्षमता भएका बालकहरू भन्दै धेरै पार्टिसिपेन्टहरू आए। मिडियामा आउन थालेपछि यो कुराले झन् धेरै चर्चा पायो। इभन गभर्मेन्टले नै कति धेरै बालबच्चाहरूलाई अद्भुत क्षमताको भनेर उनीहरूलाई राज्यले नै सम्मान गर्ने समेत गर्यो। त्यसको एक ज्वलन्त उदाहरण भनेको रञ्जना अग्रवाल भन्ने हुनुहुन्छ। यहाँ you can C certificate दिएर उहाँलाई सम्मान नै गरेको पनि थियो। अब कुरा आउँछ के साँच्चीकै हाम्रो मिड ब्रेन एक्टिभ भयो भने हामी आँखा बन्द गरेर सबै कुरा देख्न, पढ्न, थाहा पाउन सक्छौँ त? न्युरोसाइन्सको नजरियाले हेर्ने भए आजसम्म एउटा पनि यस्तो सबुत छैन जहाँ मिड ब्रेन एक्टिभेट होस् र मानिसको आँखा टोटली बन्द गरेर सबै कुरा देख्ने, चिन्न सक्ने होस्। जब यो कुराहरू मिडियामा चारैतिर आउन थाल्यो, सबैले यो ट्रिकको मिसयुज गर्न थाले, इन्स्टिट्युटहरू इस्टाब्लिस हुन थाले, त्यसपछि धेरै ठाउँमा धेरै म्याजिसियन प्लस डक्टर, साइकोलोजिस्टहरूले यो कुनै अद्भुत क्षमता होइन, म्याजिक ट्रिक मात्र हो, यो टोटली फ्रड मात्र हो भनेर यो कुरालाई एक्सपोज गरेपछि इन्डियामा यो कुराहरू धेरै नै घटेको छ। अहिले इन्डियाको टिभी सोहरूले यस्ता प्रतिभा भएका मान्छेहरूलाई टोटली बाइकट गरिसकेको छ। तर दुःखको कुरा भन्नुपर्छ, नेपालमा यो कुरा सबै थाहा हुँदा हुँदा पनि अद्भुत क्षमता भनेर प्रचार गरिएको छ। तर अविरल पोखरेलले यो कुरा कसरी गरेको हुन सक्छ भन्ने तपाईँको मनमा जिज्ञासा रहन सक्छ। यसको लागि डिफ्रेन्ट म्याजिसियनहरू र डक्टरहरूले यो कुराको एक्सपोज यसरी गरेछन्। जब उनीहरूलाई आँखा छोपिन्छ, आँखा छोपेपछि उहाँले नाकको यो नोज ब्रिजबाट छेउबाट हेर्ने गर्दछन् भनेर भन्दछन्,
नगर्नु।
जसले मिड ब्रेन एक्टिभेट गरेर बच्चाहरूको पावर बुस्ट गर्ने, मेमोरी पावर बुस्ट गर्ने भनेछ। ट्रेनिङ गर्नेहरूले उनीहरूलाई यही प्रोसेसहरू सिकाउने गर्दछन् र यो कुरा कसरी पत्ता लगाउन सकिन्छ त उनीहरूको साँच्चीकै अद्भुत क्षमता हो अथवा उनीहरूले फ्रड गरिरहेछन् भन्ने कुरा। त्यसमा मुख्यतः चारवटा मेथड भनेको छ कसरी पत्ता लगाउने भनेर। त्यसको लागि सबभन्दा फर्स्ट मेथड भनेको स्विमिङ पुल, स्विमिङ गर्दाखेरि लगाउने गगल्स जुन हुन्छ त्यो लगाएपछि आँखाको यो भाग टोटली ढाकिने हुनाले गर्दा उनीहरूले देख्न पाउँदैनन् र त्यताबाट छुट्याउन सकिन्छ भन्छ। सेकेन्ड मेथड भनेको I प्याचेज जुन टोटली आँखालाई चारैतिरबाट कभर गर्छ त्यो प्याच लगायो भने पनि उनीहरू साँच्चीकै ब्लाइन्ड फोल्ड रिडर हुन् या होइनन् भनेर। थर्ड मेथड भनेको उनीहरूलाई जुन कुरा देखाइन्छ, सुँगाइन्छ, उनीहरूको पट्टीभन्दा माथितिर मात्रै देखाइयोस्, नाकको तलपट्टि नदेखाइयोस्। यस्तो गर्दाखेरि चाहिँ उनीहरूले रिड गर्न सक्दैनन्। यदि साँच्चीकै पावर हो भने त माथि र तल राख्दा दुवैतिरबाट रिड गर्न सक्छन् भनेर भनिन्छ। र अँधेरो कोठामा राखेर उनीहरूलाई केही भित्रका कुराहरू पत्ता लगाउने भनियोस्। त्यस्तो गर्दाखेरि चाहिँ उनीहरूको साँच्चीकै ब्लाइन्डफोल्ड रिडर हुन् या होइनन् भन्ने कुरा पत्ता लगाउन सकिन्छ। इन्डियाको त एक डक्टर जसले यो कुरा एक्सपोज गर्नमा ठुलो हात छ, उहाँले त घोषणै गर्नुभएछ यदि कसैले ब्लाइन्ड फोल्ड गर्न सक्छु भनेर उहाँको अगाडि त्यो कुरालाई प्रुफ गर्छ भने उहाँले आइसी 5 लाख रुपियाँ दिने घोषणा धरी गर्नुभएछ। आजसम्म पनि उहाँले एकजना पनि ब्लाइन्ड फोल्ड रिडर भेट्न सक्नु भएको छैन भने र साइन्टिफिक रूपमा पनि यो कुराको अहिलेसम्म कुनै पनि एउटा पनि प्रुफ छैन। मिड ब्रेन एक्टिभेसनबारे जसले एक्सपोज गरे, जसले यो बारेमा स्टडी गरे, उनीहरूको भनाइअनुसार जसले पनि मिड ब्रेन एक्टिभेट गर्ने भनेर सिकाउने गर्दछन् उनीहरूले बच्चाहरूलाई मात्रै सिकाउँदैछन्, किनकि एडल्ट मान्छेहरूले फ्रड गरेको कुराहरू बाहिर एक्सपोज हुनेछ भनेर जहिले पनि बच्चाहरूलाई मात्रै सिकाउने गर्दछन्। उनीहरूको भनाइअनुसार बच्चाहरूको ब्रेन यसरी वास गर्ने गर्छन् कि उनीहरूलाई यो कुरा यो मेरो कुनै क्षमता होइन भन्ने कुरा उनीहरूले आफ्नै मिल्ने साथी, आफ्नै बाबा आमालाई पनि लुकाएर राखेका हुन्छन्, नभन्ने बनाएर ब्रेन वास गरेका हुन्छन्। उनीहरूको मुखबाट यी कुराहरू बाहिर निकाल्नको लागि मनोबाल चिकित्सक को आवश्यकता पर्ने अथवा राम्रो काउन्सिलिङ गर्नुपर्ने उनीहरू सुझाव सल्लाह दिन्छन्। जब रवि लामिछानेले त्यो प्रोग्राम चलाएपछि उहाँको कमेन्टहरूमा पनि यो कुराहरू आइसकेको थियो, तर उहाँले भोलिपल्टको लाइभ एउटा भिडियोमा भन्नुभयो यस्ता अद्भुत क्षमताले मेडिटेसनले आउने गर्दछ र यस्ता मान्छे अरू भए पनि पठाउनुहोस्, हामी प्रसारण गर्नमा कुनै हामी कन्जुसाइ गर्ने छैनौँ, यस्तै खालको भनाइ थियो। तर रवि लामिछानेले यो कुरामा स्टडी गर्नु पर्थ्यो। यो कुरा कुनै मेडिटेसन होइन, कुनै सुपर पावर होइन, यो टोटली फ्रड हो। आजसम्म मेडिकल टर्ममा पनि यो कुराको कुनै पनि कुनै ठाउँमा केही प्रुफ छैन। र मैले यो भिडियो बनाउनुको उद्देश्य एकमात्र रहेको छ, मलाई चाहिँ डर छ र मलाई शङ्का छ भारतबाट अहिले विस्थापित भएका ती जुन इन्स्टिच्युट चलाएका थिए मिड ब्रेन एक्टिभेट गर्नेहरू भन्नेहरू, तिनीहरू अहिले नेपालमा त सक्रिय छैनन्, नेपालका बच्चाहरूलाई त तिनीहरूले गुमराह बनाइराखेका छैनन् र नेपालका प्यारेन्ट्सहरूसँग टन्न पैसा त असुलिराखेका छैनन्। यो कुराले मलाई दिमागमा स्ट्राइक गरेको हुनाले मैले यो भिडियो बनाएको हो। प्लिज रवि लामिछानेजी, तपाईँले यो कुरा यति धेरै ल्याइसकेपछि एकचोटि यो कुराको गहिरो अध्ययन पनि गर्नुहोला। म रवि लामिछाने लगायत सम्बन्धित सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, अविरल पोखरेललाई जसले यो कुरा सिकायो गहिरोसँग जाँच होस्। यदि साँच्चीकै फ्रड हो भने कडाभन्दा कडा कारवाही पनि गरियोस् र अविरल पोखरेललाई पनि यदि उसको यो क्षमता छ भने साँच्चीकै अद्भुत क्षमता हो यो, हामी सबैले उसलाई एप्रिसिएट गर्नुपर्छ, हामी सबैले उसको संरक्षण गर्नुपर्छ। यदि होइन कसैले उसलाई गुमराह बनाएको छ भने पनि राम्रो काउन्सिलको साथले उसलाई पछि असर नपर्ने गरेर काउन्सिलिङ गर्ने र उचित म्यानेजमेन्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। पर्सनली म रवि लामिछानेको एउटा फ्यान हुँ, मलाई उहाँको प्रोग्रामहरू धेरै राम्रो लाग्छ र अविरल पोखरेल फर्स्ट टाइम मैले त्यही प्रोग्राममै देखा हो, त्यसपछि उहाँको भिडियोहरू मैले टन्न धेरै हेरेँ।
यी पिक्चरहरूसँगै अविरल पोखरेलले कति इन्टरभ्यूहरूमा नाक नछोप्नु है भन्दै माथि माथि सारेको र उहाँले हेर्ने बेलामा टाउको घरिघरि माथि माथि तन्काएर बीचबाट हेर्न खोजेको पनि हामीले प्रशस्त देख्न पाइन्छ।
शङ्कास्पद क्षणहरू छन् त्यो मैले तपाईँ देखाइसकेँ। उहाँ एकदम राम्रो प्रतिभा भएको हुनुहुन्छ, राम्रो लेख्नुहुन्छ, राम्रो बोल्नुहुन्छ। So he have lot of talent. So उहाँको लागि ब्लाइन्ड फोल्ड गर्नु, फ्रड गर्नु पनि कुनै आवश्यक छैन। र मैले लास्टमा यो भन्न चाहेँ, तपाईँलाई कसैले आएर तेरो मिड ब्रेन एक्टिभेट गर्छु भन्छ अथवा तपाईँको बच्चाहरूको मिड ब्रेन एक्टिभेट गरिदिन्छु भन्छ भने प्लिज त्यो कुरामा ट्रस्ट नगर्नुहोला। साइन्टिफिक रूपमा यो कुराको कतै पनि प्रुफ छैन कि मिड ब्रेन एक्टिभेट भएर नहेरिकन देख्ने चिन्ने। सो यस्तो फ्रड कुराहरूमा नलाग्नु होला। Thank you. र रवि लामिछानेलाई प्लिज फेरि पनि रिक्वेस्ट गर्न चाहे, यो कुरा साँचो हो वा झुटो हो, ती फ्रड इन्स्टिच्युटहरू के नेपालमा त सक्रिय छैनन् र छन् भने कता कता फैलिएका छन्, यो जालोलाई पनि पत्ता लगाउनु आवश्यक छ जस्तो चाहिँ मलाई लाग्छ। रवि लामिछानेको प्रायः म प्रोग्राम हेर्ने गर्छु र उहाँको प्रोग्राम मलाई मन पनि पर्छ, बट भूतकाण्ड जस्तो यो काण्ड पनि रिसर्च नगरिकन हतार भयो कि भने जस्तो लाग्छ। यस्तो कुराहरूमा आइन्दादेखि पक्कै पनि ख्याल गर्नुहुनेछ भन्ने म आशा गर्छु। धन्यवाद।